आरसीसी रोडको ढलाईको काम सुरु हुन लागेको छ। यहाँ साइडको अवस्था चाहिँ यस्तो छ। यहाँ अन्त उता पनि छ।
नलगाएर हुँदैन।
अहिले चाहिँ सबै रेडी हुँदैछ। रेन्फोर्समेन्टदेखि लिएर उतातिर मिक्सचरको पोजिसन मिलाइँदैछ। अनि यहाँ सिमेन्ट चाहिँ आज कुन युज भएको छ भने ओपिसी सिमेन्ट 43 ग्रेडको, के छ नाम, आरएमसी रहेछ नाम, आरएमसी रहेछ है त साथी हो। यो छ हाम्रो अवस्था यस्तो छ। यो परसम्मै छ, अब पुरै ढलाइ त नसकेला। पार्टिसन आज र भोलि गरेर गर्ने भए ल यस्तो छ। यो साइड चाहिँ विराटनगरको हो। काम धमाधम भइरहेको छ। यहाँ चाहिँ 15 सेन्टिमिटरको ढलाइ हुँदैछ, 6 इन्ची। यहाँ आउनुभएको छ इन्जिनियर साहब, केही छ भन्नु सर?
ए भयो, केही छैन,
एक दुई शब्द जाओस्
नो एनी वर्ड्स।
मेरो युट्युब च्यानलमा, केही भनिदिनु।
के भन्नु,
मास्क देखाइदिनु, मास्क देखाउनु न। ल एक दुई शब्द जाओस्।
के भन्नु एक दुई शब्द।
के भइरहेछ इन्जिनियर साहब यहाँ?
आरसिसी ढलान भइरहेछ, अर्को के भन्नु।
ल ठिक भयो। यसरी नाप्नु पर्ने हुन्छ हामीले चाहिँ यो स्ल्याब 6-6 मिटरको इन्टरफेयरमा यसरी हाफ हाफ गर्दै। Here I am, here I am, this is me. यहाँ हुनुहुन्छ ठेकेदार, यहाँ भइरहेछ धमाधम भइरहेछ। यहाँ मिक्सिङको काम ढलाई भयङ्कर भइरहेछ। अहिले चाहिँ आज चाहिँ त्यस्तै 40 रुपियाँको थियो भने चाहिँ धमाधम भइरहेछ। आरसिसी रोड अन प्रोग्रेस छ। 6-6 मिटरमा चाहिँ एक्सपान्सन जोइन छ। आरसिसी रोड ढलाईको काम धमाधम भइरहेछ। अब यहाँदेखि सुरु हुनेवाला छ फेरि नेक्स्ट साइड हो यो। चारवटा स्ल्याब सकिसकेको छ यो साइड भने अब यतातिर कन्टिन्यू भइराखेको छ धमाधम। आज चाहिँ सकिन्छ होला। आरसिसी ढलाई 103 मिटर छ। अब यो धेरै बाँकी छ। कन्स्ट्रक्सन गर्नुभयो। रेसियो चाहिँ M15 छ। ट्रली मिलाउने काम भइरहेको छ।
3 मिटरको आरसिसी रोड चाहिँ सकिएको छ। Here is the final result after tons of hard work. यहाँसम्म।